अहिले बिहानको करिब 6:30 बजेको छ र अहिले हामी तनहुँ जिल्लामा रहेको बन्दीपुरमा छौँ। म अङ्कित पौडेलको साथमा आशुतोष प्रधान सर र बन्दीपुरमै बसोबास गर्दै आउनुभएका शिक्षक हुनुहुन्छ। बन्दीपुर काठमाडौँ अनि पोखरा दुईटा ठुला सहरको बिचमा पर्ने भएकाले टुरिज्मको डिमान्ड चाहिँ एकदमै बढेको छ। यहाँ दुवै डोमेस्टिक टुरिस्ट अनि इन्टरनेसनल टुरिस्ट आउने गर्दछन्। बिहानको समयले गर्दा पनि होला बाटो चाहिँ एकदमै सुनसान छ। र अहिले हामी बन्दीपुरमा रहेको रानीवनको अवलोकन गर्न जाँदैछौँ। यो देखेको ठुलो जङ्गल नै हो रानीवन। यो स्टार्टिङ पोइन्टबाट हामी आफ्नो जर्नी स्टार्ट गर्नेछौँ र करिब 2 घन्टाको हिँडाइपछि हामी फेदमा आइपुग्नेछौँ अनि हामी फेदको बाटो हुँदै होमस्टेतिर फर्किनेछौँ। हामी रानीवन चढ्ने क्रममा बाटोमा देखिने दृश्यहरू पनि अवलोकन गर्नेछौँ। जति हामी उकालो चढ्दै जान्छौँ त्यति नै हामीले रमाइलो रमाइलो दृश्य देखिन पाइनेछ। सायद बिहानको समय भएर होला मौसम पनि अलिक चिसो छ र हामीले टाढा टाढाको दृश्य देख्नलाई अलिक कठिन भएको महसुस गरेका छौँ। अहिले हामी उकालो चढ्दैछौँ वनको सबैभन्दा टुप्पोमा पुग्नको लागि। वरिपरि ठुला ठुला रुख र घना जङ्गल भएकाले त्यही भएर जङ्गलको भित्र अलिकति गर्मी महसुस हुनेछ। सायद 20 मिनटको उकालो चढेपछि अहिले हामी टुप्पामा आइपुग्न सफल भएका छौँ। चिसो ठाउँमा शीत पर्ने हुनाले बाटो एकदमै चिप्लो र हिँड्नलाई त्यो एकदमै ध्यान दिनुपर्ने रहेछ। जङ्गलको बिचमा फलेको यो फुल जस्तो च्याउ हेर्दा सेतो रङ अनि फुल जस्तो देखिने तर एकदमै विषालु च्याउ रहेछ। मलाई एकदमै राम्रो लागेर एउटा त्यो मैले मेरो साथमा लिएर गएँ। अब हामी पुरानो ढुङ्गाको मन्दिर भएको ठाउँतिर प्रस्थान गर्दैछौँ। जब मान्छेहरू ठुला ठुला मन्दिर जान सक्दैनन् थिए, जुन उनीहरूबाट धेरै टाढा रहन्थ्यो र त्यो समयमा मान्छेहरूले ढुङ्गाको मन्दिर बनाएर त्यो ठाउँमा पूजा गर्थे। यो कैयौँ वर्ष अगाडिको कुरा हो, जब ती राम्रोसँग बाटोहरू बनेका थिएनन्।
के हो?
यही हो त्यसो हो। यो चाहिँ
यो मनोकामना त्यहाँ भए पनि हामीले त्यहाँ जान नसक्ने अवस्थामा चाहिँ यहीँ आएर यहाँ मनोकामना हो भनेर मनोकामनाको नाम पाएर चाहिँ पूजा गर्ने।
ए भनेपछि त्यहाँ जान नसक्ने यहाँ आएर पूजाहरू छन् र त्यहाँ लेखे पनि छ है मनोकामना।
मनोकामना यो
अनि त्यसपछि यो चाहिँ अकला,
अकला मन्दिर, अकला मन्दिर,
अकला लेखेको छ। ए अकला
अकला यो चाहिँ अकलाको प्रतिस्थापन गरेर यसलाई त्यहाँ मन्दिर नसक्नेलाई यहाँ सट्टामा मनोकामना।
यो मन्दिर होइन, त्यहाँ जान नसक्नेहरूले यहाँ सट्टामा लेखेको छ। अब के के मन्दिर हो अब यो
अकला, बक्केश्वरी, मनोकामना, कालिका, बन्दीपुरका वरिपरिका भनौँ न यहाँकाले त्यहाँ जान नसक्नेहरूलाई सक्नेहरूलाई यहीँ ल्याएर चाहिँ
यहाँ भनेपछि बन्दीपुर आएर पूजा गर्छ। यहाँबाट तपाईँ फेरि यता के अरे गोर्खा जिल्ला पनि देखिन्छ होइन, त्यो 1700 फाँटदेखि अकला मन्दिर यहाँ तलै भइहाल्यो होइन।
1700 फाँट देखिन्छ, देखिन्छ नि, देखिन्छ नि।
पहिले जङ्गलको बिचमा धेरै पोखरीहरू पनि रहेका रहेछन्। पोखरीमा भएका सबै पानीहरू सुकेर अहिले जङ्गलमा परिवर्तन भएका रहेछन्।
मनोकामना,
ए यहाँ राखेर रहेछ त
बक्केश्वरी,
यो कालिका, कालिका अनि यो मनोकामना भयो, यो बक्केश्वरी, यो अकला होला त्यसो भए।
काली, काली, कालिका, कालिका यतापट्टि बक्केश्वरी यहीँ बस्छ होइन, त्यहाँ जान नसक्ने यहाँ बसेर पूजा गर्छ।
त्यो अघिको के हो त फेरि त्यो?
त्यो पनि त्यो हो पहिला, त्यो पनि छ नि, त्यसलाई चाहिँ गरेर यहाँ एक ठाउँमा गरेर एकचोटि त्यो पनि त्यो ठाउँमा बनाएको, त्यो पनि
ए चामुण्डा सामुण्डा त छैन त,
छैन। त्यो चाहिँ चैत वैशाखमा पनि पानी जम्नु पऱ्यो कि।
खास प्लास्टिक ओछ्याउनु चाहिँ नहुने यो पनि पोखरी है, यिनीहरू चाहिँ गाउँपालिका लगेर देखाउनु पर्छ। यस्तो सानो पोखरी रहेछ, यो पोखरी भयो, यहाँ नै रहेछ सानो सानो।
यहाँ पानी जम्मा भयो भने चाहिँ के हुन्छ भने भोलि होइन चराचुरुङ्गी अब बाघहरू होइन,
एउटा चाहिँ जस्तै पहिला पहिला हाम्रो जस्तै पुर्खाहरूले जुन त्यो पोखरी बनाउँथ्यो नि अङ्कल होइन, त्यो पानी जमिरहेको थियो, त्यो चाहिँ के जस्तै यो
त्यो पानीको रिचार्ज
पानी रिचार्ज हो, रिचार्जको लागि त्यो चाहिँ जस्तै हामी अब एउटा कुरा कस्तो छ भन्दाखेरि यहाँ तल तिन धारा छ होइन अङ्कल, अब यो त तिन धाराको सोर्स हो नि, तर पनि तिन धारामा पानी छैन क्या।
छ तिनीहरू सोर्स हो, मेन सोर्स। त्यही त पहिला पहिला चाहिँ जस्तै यहाँ पोखरीहरू हुन्थ्यो नि होइन, आलहरू होइन, यो रिचार्ज भइरहन्थ्यो। अहिले त छैन, त्यो सबै हट्यो होइन र?
त्यही त, अब त्यहाँ पानीको अहिले जस्तो के अरे सुक्खामा त पानी नै हुँदैन, 5वटा धारा छ, अब अहिले चाहिँ खुल्यो होला बरु, छैन है।
हुँदैन हुँदैन, छैन, अहिले देखिन्छ नि। अब हामी आउँछौँ कल्याण चौर भन्ने कल्याण चौर त्यहाँ दिनैभरि अनि के भन्नुभयो
त्यो चाहिँ निक भन्ने कुरो ठाटेको नि फोटो खिच्दै।
दिनैभरि
अनि यहाँनिर चाहिँ पहिला आल थियो अरे कि यो यहाँ चाहिँ अब यो चाहिँ खास पानी जमाएर यसो चराचुरुङ्गीलाई त्यो ठाटीपना चाहिँ के हो
यता पनि छ, अझै छ, अझै उता पनि। त्यो खास के हो भने अब पहिला अब रानी मनमा घाँस दर गर्ने उनीहरूलाई होइन हावाहुरी आयो भने त्यो त्यसको लागि बच्नको लागि चाहिँ
यहाँ चाहिँ एउटा के थियो भने पहिला चाहिँ यहाँ ढुङ्गा निकाल्ने
ढुङ्गा खानी थियो, ढुङ्गा खानी थियो। ढुङ्गा खानीमा काम गर्ने मान्छेहरूलाई होइन, कुलीहरू सबैलाई चाहिँ घाम पानीबाट चाहिँ बचाउनको लागि चाहिँ त्यसको संरक्षणको लागि चाहिँ बनाएको हो।
अहिले त त्यस खानी त अब गर्नै पाइएन होइन।
यो नरबहादुर श्रेष्ठले बनाएको खानी हो यो। अहिले उसको छोरो सन्तोष श्रेष्ठ अहिले त्यसलाई यो संरक्षण गर्दै भनौँ।
ए हामी लगभग यो हिँड्नलाई चाहिँ 1.5 घन्टाभन्दा अलिक बढी लाग्यो है।
सीता पाइताला आइपुग्यो हामी अब। सीता पाइताला
भनेपछि हामी यो मन्दिरबाट सुरु गरेर अहिलेको टपमा त्यहाँ चाहिँ मनोकामना अकला बक्रेश्वरी मन्दिरको हुँदै त्यहाँ एउटा कल्याण चौर होइन, अहिले सीता पाइला भयो।
कल्याण चौर हुँदै सीता पाइताला, सीताको
त्यहाँ ठ्याक्कै यहाँ बाटो छ। यो चाहिँ हामी वडा नम्बर 4 मा छौँ नि त, यो वडा यो बोर्डरमा छौँ यो जङ्गलको।
4 र 5 को बोर्डर।
यतापट्टि चाहिँ वन भन्ज्याङ भयो, 5 नम्बर यतातिर भयो, यता 4 नम्बर।
सीताको पाइताला छ र सीता पाइताला भन्दाखेरि
सायद 1.5 घन्टाको हिँडाइपछि अहिले हामी जङ्गलको अन्त्यमा आएका छौँ।